हेलो जनता, नमस्ते। सधैँ जस्तै आज पनि म दैनिक जुठे सिरियल रिभ्यूको क्रममा आज भाग 37 को रिभ्यू लिएर उपस्थित भएको छु। यस भागमा चाहिँ जुठेको आमालाई कालो मोसो लाइन्छ भने जुठेलाई अब कारबाही पनि गरिन्छ, बेसरी पिटेर कालामुनि फ्यालिदिएको छ है। अनि अन्तिममा चाहिँ अब जुठेले चाहिँ सिक्री चोरेको या दोष पनि यहाँनिर लागेको छ। अनि यतिकैमा सुरु गरौँ। सबैभन्दा पहिला सुरुमा क्रमबद्ध रूपमा हेर्ने भने यता जुठेलाई पिट्दै गरेको बेहोस अवस्थामा चाहिँ यता हामी देख्न सक्छौँ। आँगनमा राखेर बेसरी श्रीधर र जिमल साहब भएर पिटेको छ है। अनि लगेर फ्यालिदियो भनेर श्रीधरलाई काम अराएको छ। अनि श्रीधरले लगेर चाहिँ फालिदिएको छ। बाटोमा हिँड्दै गर्दाखेरि गोथे र मनमायाले देख्छ अनि बोकेर लाँदै गर्दाखेरि बाटोमा श्रीधर भेटेर फेरि यसलाई यहीँ छोड भनेर झ्याम्की झ्याम त्यहीँनिर बजाइदिएको छ बाउले छोरा छोरीलाई होइन। अनि यता आमाले सम्झाउँदैछ जुनकिरीलाई होइन, अब छोरी त्यस्तो छोड्दै अब तेरो भविष्यको पनि कुरा छ यहाँनिर, त्यस्तोसँग लगाएर अब तैँले घर गरेर के गर्छस्, त्यहाँ आफै त खान नसकेर कस्तो छ भनेर अब यहाँनिर भनेर सम्झाइरहेको छ होइन। यता जुठेलाई चाहिँ अब चाउरे र चाउरेको बहिनीले चाहिँ यता लिएर आएको हुन्छ, देखेर बाटोमा देखेर होइन। अनि बाटोमा देखेर लिएर आएको हुन्छ अनि उपचार गरिरहेको हुन्छ, तर होस चाहिँ आएको हुँदैन है। अनि त्यही बेला जुनकिरी मैसा पनि अब घरबाट आएको हुन्छ जुठेलाई भेट्नको लागि होइन। जुठेलाई भेट्न आइसकेपछि अब जुठेको आमा र गौथली चाहिँ अब जुठेको अब काजी घरमा गएको हुन्छ। कसले पिटेछ यसलाई यसरी, त्यसलाई जसरी भए पनि खोजेर हर्जना तिराउनु पर्यो हजुर भनेर बिन्ती बिसाउन आउँछ। तर त्यसलाई तिमीहरूले जे गर्ने जसरी भने त्यस्तै गरौँला भनेर जिमल साहबले भन्छ होइन। अनि त्यति भनिसकेपछि जुनकिरी पनि अब जुठे घरमा पुग्छ। जुठे बेहोस अवस्था हुन्छ। जुनकिरी आएपछि जुठे पनि होसमा आइपुग्छ होइन। अनि जुनकिरीले भनिदिन्छ सबै कुरा, यो सबै गरेको मेरो बाउले हो भनेर भनिदिन्छ। अनि आमा तपाईँलाई नि अब कालो मोसो लगाएर गाउँ निकाला गर्ने योजना छ, तपाईँ पनि सेफ भएर बस्नु है भनेर त्यहाँबाट भनेर जान्छ होइन। अनि यता मनमा आएर गोथे चाहिँ डन्डी पियो खेल्दा हुन्छ। त्यही बेला अब जुनकिरी आएर मनमा हिँड्न कहाँ गएको थियो भने मेरो घर गएको थियो भनेर भन है भनेर जुनकिरीले सिकाएको हुन्छ मनमायालाई होइन। त्यति भइसकेपछि यता हामी जिमल साहबको घरमा चाहिँ सबैजना गाउँले मिलेर चाहिँ त्यहाँ कालो मोसो र जुत्ता चप्पलको माला बनाएर चाहिँ जुठेको घर जाने तयारी भइरहेछ। सबैजना जुठेको घरमा कालो मोसो लाउन जान्छ। अनि जुठेलाई चाहिँ आरनमा पठाउँछ जुठेको आमाले होइन। जुठेको आमा एक्लै घरमा हुन्छ। त्यसपछि सबैजनाले कालो मोसो लगाएर अब जुत्ताको माला लाउने क्रममा चाहिँ आमा चिच्याएको हुन्छ। त्यही बेला जुठे आएर खुकुरी बनाउनु लागेको हुन्छ होइन। खुकुरी त्यही खुकुरी लिएर आएर सबजनालाई लखाट्छ होइन। अनि सबजना लखाटिसकेपछि अब आमालाई अब पिटेर त्यहाँनिर शिथिल भएको हुन्छ। अब जसरी भए पनि उपचार गर्छु भनेर बसिरहेको हुन्छ जुठे। त्यही बेला जुनकिरी आउँछ, आमाको लागि उपचार खर्च म बिहोर्छु भनेर जुनकिरीले आफ्नो सिक्री खोलेर दिन्छ होइन। अनि सिक्री खोलेर दिइसकेपछि अब जुनकिरी जान्छ पानी लिनको लागि। अनि जान्ने लिएर आएको हुन्छ श्रीधरले चाहिँ अब झारफुक गरिसकेपछि बोक्सीलाई त ठिक पारे हजुर आज, अब के गर्नु हजुरले गर्नु भन्छ, म ठिक पार्छु भनेर धामीले फेरि भन्छ। अनि यहाँको बेला जिमल साहबलाई पनि भेटेर जानु पर्यो भनेर धामी साहबले भन्दाखेरि जिमल साहब घर जान्छ। अनि जुनकिरी आमा मेरो सिक्री नै हरायो भन्दै जुनकिरी मैसा फेरि आउँछ। अनि जुन बाटो आएको त्यही बाटो खोज्दैछौँ, तँलाई ढङ्गा छैन डङ्किनी भनेर अब त्यहाँनिर सिक्री खोज्न जान्छ। त्यही बेला धामी टुप्लुक आएको छ। धामी आइसकेपछि के जानु तिमीहरू सिक्री खोज्न, यहाँ धामी आइसक्यो, अब यसलाई नै हेर्न लाउने भनेर चामल ल्याएर हेर्न लाउँछ। अनि त्यो सिक्री भेटिसक्यो, एउटा केटा मान्छेले भेटेको भनेपछि जुठे बाटोमै आउँदै गरे हुन्छ। फेरि सिक्री बेच्न जान्ला हुन्छ कि होइन, खल्तीमा आयो सिक्री लिएर आयो, खल्तीमै हुन्छ। अनि यसको चेक गरौँ, चाउरीहरूको पनि चेक गरौँ भनेर भन्छ। अनि यसको त्यो जुठेको चेक गर्दाखेरि खल्तीमै हुन्छ। त्यतिकैमा अब सिक्री भेटिसकेपछि फेरि जिमल साहब यता रिसाएको छ। यतिकैमा अन्त्य भएको साथीहरू, रिभ्यू तपाईँलाई कस्तो लाग्यो, जस्तो लाग्यो त्यस्तै प्रतिक्रिया दिनु नभुल्नु होला। तपाईँहरू अन्तिमसम्म हेरिदिनु भयो, धेरै धेरै धन्यवाद। अनि लाइक सेयर सब्सक्राइब पनि गर्न नभुल्नु होला। यति भन्दै भोलि नयाँ रिभ्यूको साथमा।